लाङटाङ 90.3 मेगाहर्ज सुनिरहनुहुने सम्पूर्ण श्रोतावृन्दमा आत्मदीप रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो लाङटाङ 90.3 मार्फत आत्मदीप रेडियो कार्यक्रम प्रसारण भइरहेको छ र नुवाकोट एफएमबाट पनि प्रसारण भइरहेको छ। तपाईले सुन्न सक्नुहुनेछ हाम्रो अनलाइन प्रसारण रेडियो लाङटाङ 90.3 मेगाहर्ज अनलाइन प्रसारण रेडियो लाङटाङ 90.3.org.np र नुवाकोट fm.org मार्फत सुन्न सक्नुहुनेछ। साथै मोबाइलमा रहेको हाम्रो एप्स मोबाइल पात्रोबाट संसारको जुनसुकै कुनाबाट पनि यो आत्मदीप रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामी आज चौथो श्रृङ्खलामा प्रवेश गरेका छौँ। हामीले तपाईसँग मनका कुराहरू साटासाट गरिरहेका छौँ। मन नै हाम्रो सम्पूर्ण शरीरको जड हो, जुन एउटा शरीरमा पुलको रूपमा काम गरिरहेको हुन्छ। हाम्रो अस्तित्वसम्म पुग्ने कि नपुग्ने भन्ने कुरा मनबाटै निर्धारण हुन्छ। हामी सांसारिक गतिविधिमा रहन्छौँ कि आत्मिक संसारमा पुग्न सक्छौँ, यो मनले पुलको रूपमा काम गरिरहेको हुन्छ। तपाईले आत्मिक यात्रामा लाग्नुहुन्छ भने तपाई मनलाई स्थिर बनाउन जरुरी नै छ। तर मनलाई स्थिर बनाउँछु भन्दा पनि मन स्थिर हुँदैन। मनभित्र अनेक विकार तत्त्वहरू सङ्कलित भएका हुन्छन्। ती विकार तत्त्वले हामी हाम्रो अस्तित्वको खोजीमा जान सक्दैनौँ, अस्तित्वको पहिचान र आफ्नो वास्तविक स्वरूपलाई प्राप्त गर्न सक्दैनौँ। आफ्नो वास्तविक स्वरूपलाई पहिचान गर्नको लागि, म को हुँ भनेर चिन्नको लागि तपाईले मनलाई स्थिर बनाउनु नै पर्छ। अस्थिर मनले आत्मिक संसारलाई बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ र अनुभव गर्न सक्दैनौँ। त्यसै बीचमा आज हामी मनमा हुने विभिन्न विकार तत्त्व अर्थात् हाम्रो मन अशान्ति हुनका कारणहरू बीचमा चाहिँ हामी छलफल गर्नेछौँ। मन अशान्त हुने कारण, मन अशान्त हुनु आजको भागदौडपूर्ण जीवनयापन हो। हामीले सांसारिक यात्रामा विभिन्न भागदौडमा सामेल भएका छौँ, अर्थात् खोजीमा बाहिरी संसारमा खोजिरहेका छौँ। केही कुराहरू हामीले बाहिरी संसारबाट पनि प्राप्त गर्छौँ जसले हामीलाई सन्तुष्ट दिइरहेको हुँदैन। हाम्रो मन अशान्ति भइरहेको हुन्छ। जति प्राप्त गरे पनि, जुनसुकै वस्तुहरू प्राप्त गरे पनि हाम्रो मन शान्त र स्थिर बन्न सक्दैन। मन शान्त नहुनु भनेको हामी शारीरिक रूपमा र मानसिक रूपमा दुर्बलता ल्याउनु हो। मन अशान्त हुने धेरै कारणहरू छन्। ती कारण तपाईँ भित्रै रहेको छ। अत्यधिक सोच, भूत भविष्यको सोच। जब तपाईँ भूतको बारेमा सोच्नुहुन्छ, भविष्यको बारेमा चिन्ता लिनुहुन्छ, तपाईको मन अशान्ति हुन्छ, स्थिर बन्न सक्दैन। वर्तमानमा रम्न सिक्नुहोस्। परिस्थितिहरू आफै आउँछन् र परिस्थितिहरू बदलिन्छन् भनेर बुझ्नुहोस्, अनुभव गर्नुहोस्। अर्को अशान्त हुने कारण अपेक्षा र महत्वाकांक्षा। हरेक वस्तुलाई तुलनात्मक रूपमा चाहिँ हामी आफ्नो दृष्टिकोणहरू निर्माण गरिरहेका हुन्छौँ। त्यो दृष्टिकोणले तपाईको मनलाई शान्त र स्थिर बनाउन सक्दैन। अहिले आधुनिक युगमा डिजिटल कोलाहलले पनि तपाईको मनलाई अशान्ति बनाइरहेको छ। डिजिटल कोलाहलमा रहनु नि मनलाई अशान्तितिर लैजानु हो। हामी धेरै सामाजिक सञ्जालमा झुमिरहेका हुन्छौँ। त्यसमा पनि शान्ति खोज्नको निम्ति सामाजिक सञ्जाल प्रयोग गरिरहेका हुन्छौँ।
त्यो कदापि होइन। तपाईँलाई स्थायी शान्ति डिजिटलले दिँदैन। अर्को छ मन अशान्त हुने कारण बदलिँदो जीवनशैली, अनिन्द्रा, खानपान, व्यायाम, जसलाई तपाईँ सन्तुलित बनाउन सक्नुहुन्न, त्यसलाई तालिकाबद्ध रूपमा आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्नुहुन्न, तब तपाईँको मन अशान्ततिर गइरहन्छ। मनमा विकृतहरू जम्मा हुन थाल्छन्। ती विकृतहरूले तपाईँलाई तपाईँको आनन्दलाई अनुभव गर्न रुकावट गर्छ। जस्तै एउटा धमिलो पानीमा हामी कुनै पनि वस्तुहरू देख्न सक्दैनौँ। पानी सङ्लिएपछि स्थिर रहन्छ र पानीभित्र भएका विभिन्न पदार्थलाई देख्न सक्छौँ। पानीभित्र रहेका सांसारिक तत्त्वहरूलाई हामी अवलोकन गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। हाम्रो मन पनि त्यस्तै नै हो। यदि स्थिर मन छ भने तपाईँको अस्तित्व, तपाईँको शक्ति, तपाईँको ऊर्जालाई तपाईँ अनुभव गर्न सक्नुहुन्छ। जब तपाईँ आफ्नो क्षमता, ऊर्जा र अस्तित्वलाई अनुभव गर्न सक्नुहुन्छ, तब तपाईँलाई स्थायी शान्तिको सुरुवात हुन्छ। अर्को मनलाई अशान्त हुने कारण मनमा भएका कुण्ठा, दबिएका भावनाहरू। तपाईँको मनमा विभिन्न भावनाहरू दबिएर बसेका छन्। ती भावनासँग तपाईँका इन्द्रियहरू सक्रिय रूपमा राख्न मनले सहयोग गर्दछ र तपाईँ विचलित हुनुहुन्छ। म केही नै होइन भन्नेतिर तपाईँको विचारहरू सलबलाउन थाल्छन्। तपाईँले यो बुझ्नु पर्दछ, तपाईँ संसारको सबभन्दा शक्तिशाली मान्छे हो। तपाईँसँग सम्पूर्णता प्रदान गरेको छ। प्रकृति या ब्रह्माण्ड या ईश्वरीय शक्तिले तपाईँलाई पूर्णता दिएर पठाएको छ। त्यसलाई चिन्न नसक्नु तपाईँको दोष हो। यो तपाईँको मात्रै दोष होइन, यो तपाईँभित्रको मनको दोष हो। मनलाई शुद्ध बनाउनु आजको आवश्यकता छ र आनन्द प्राप्तिको लागि मन शुद्ध बनाउन जरुरी नै छ। यसका केही विधिहरू, मनलाई शुद्ध बनाउने विधिहरू पनि हामीले विभिन्न शास्त्रहरूमा देख्न सक्छौँ र वैज्ञानिक दृष्टिकोणबाट पनि हामी हेर्न सक्छौँ। मनलाई शान्त पार्नको लागि श्वास प्रश्वास र ध्यान आवश्यकता छ। यसको बारेमा हामी अर्को श्रृङ्खलामा छलफल गर्ने नै छौँ। दोस्रो कुरो छ वर्तमानमा बाँच्ने अभ्यास। तपाईँको अभ्यास वर्तमानमा बाँच्न पर्दछ। भगवान कृष्णले गीतामा भन्नुभएको छ, हे अर्जुन, अहिलेको परिस्थितिलाई नजरअन्दाज गर। भविष्य के बन्छ त्योसँग धेरै चिन्तित नहौ, भूतमा के भयो त्यसप्रति कुनै चिन्ता रोष प्रकट नगर। वर्तमानमा बाँच्न सिक। तिमी जब वर्तमानमा बाँच्न सिक्छौ, तिमीसँग भएको ऊर्जा जागरण हुन थाल्दछ र तिमीले गर्न खोजेको, तिमीले प्राप्त गर्न खोजेको सम्पूर्णता तिमी प्राप्त गर्न सक्छौ भनेर भगवान कृष्णले गीतामा भन्नुभएको छ। अर्को छ डिजिटलबाट टाढा रहने। हामीले अहिले 21औं शताब्दीको आधुनिक युगमा डिजिटलले अल्मलाइरहेको छ। त्यसलाई प्रयोग नगर्नु भनेको होइन, त्यसको उचित प्रयोग गर्नु र डिजिटलबाट सकेसम्म कमभन्दा कम प्रयोग गर्नतिर लाग्नुभयो भने तपाईँको मनलाई शान्त र स्थिर बनाउन सहयोग पुग्दछ। अर्को छ लेखन कला। तपाईँका मनभित्र विभिन्न विचारहरू उत्पन्न हुन्छन्, चिन्ताहरू उत्पन्न हुन्छन्, डर उत्पन्न हुन्छन्। तिनीहरूलाई हरेक दिन लेख्ने अभ्यास गर्नुहोस्। तपाईँका विचार कस्ता आए, ती विचारहरू किन आए भनेर लेख्ने अभ्यास गर्नुहोस्। कम्तीमा तपाईँको मन शान्त रहनेछ। तपाईँले कहीँ न कहीँ ठाउँमा त्यसलाई नोटेड गरेर राख्नुभयो भने तपाईँ त्यसलाई लिपिबद्ध भएको बुझ्नुहुन्छ र मन स्थिरतातिर जान थाल्दछ। अर्को छ मनलाई शान्त पार्ने विधि, शारीरिक व्यायाम र प्रकृति।
हाम्रा दिनचर्याहरू तालिकाबद्ध हुनु जरुरी छ। कुन समयमा उठ्ने, कुन समयमा खाने, कुन समयमा श्रम गर्ने, कुन समयमा के गर्ने अथवा अन्य गतिविधि कसरी गर्ने भन्ने तालिकाबद्ध हुनुपर्छ। तपाईँ हरेक दिन बिहानको समयमा आकाशतिर फर्केर हेर्नुहोस्, जसले तपाईँलाई आनन्द दिइरहेको हुन्छ। तपाईँ जब उठ्नुहुन्छ आकाश हेर्नु, ब्रह्माण्ड हेर्नुहोस्, यो वातावरण हेर्नुहोस्, प्रकृतिलाई निहाल्नुहोस्। माटोसँग तपाईँ एट्याच हुनुहोस्, माटोसँग जोडिनुहोस्। अहिलेको परिप्रेक्ष्यमा हामी माटोलाई छुन पनि डराइरहेका हुन्छौँ। जब तपाईँ चाहिँ माटोमा एट्याच हुनुहुन्छ अर्थात् छुनुहुन्छ, तपाईँलाई प्रकृतिको ऊर्जा प्राप्त हुन थाल्छ। यो मन शान्त गर्नु नै जरुरी छ। शान्ति मन बाहिर परिस्थितिबाट प्राप्त गर्ने होइन, भित्रको दृष्टिकोणमा भर पर्छ। तपाईँ कति शान्त रहने, बाहिरका सांसारिक कुराहरूले तपाईँलाई शान्त रहन दिँदैन। तपाईँसँग भएको भित्री आन्तरिक परिवहनले तपाईँलाई शान्त रहन अभ्यास गराउँछ। हाम्रा महापुरुषहरूले भन्नुभएको छ, भगवान बुद्ध, कृष्ण, कबीर, अहिले हाम्रो आधुनिक आध्यात्मिक चिन्तक, आध्यात्मिक चिन्तकको व्याख्याकार जेपी अग्रवाल, यी महापुरुषहरूले हामीलाई भनिरहनु भएको छ। बुद्धले भन्नुहुन्छ, अशान्ति मन कसरी हुन्छ? बुद्धको भनाइअनुसार, बुद्धको दर्शन अनुसार तृष्णा मोहबाट हाम्रो मन अशान्त हुन जान्छ। धेरै तृष्णा राख्ने, मनका इच्छाहरू अत्यधिक राख्ने, आफ्नो क्षमताभन्दा बाहिरका इच्छाहरू राख्ने, जसले मनलाई शान्त हुन दिँदैन। हरेक कुरामा मोह, लोभ, क्रोध, यी वस्तुहरू हाम्रो मनमा छलबलाइरहेका हुन्छन्, विचारबाट मनमा जबरजस्त स्थापित भएका हुन्छन्, जसले त्यसलाई शान्त गर्न दिँदैन। बुद्धले भन्नुभएको छ, त्यस्तो तृष्णा र मोहलाई हटाउन के गर्न सकिन्छ? बुद्धको दर्शनमा सजगता, हरेक कोण कोणमा सजगता। जब तपाईँ सजगतातिर जानुहुन्छ, तपाईँ वर्तमानमा अभ्यास गरिरहनुहुन्छ। उदाहरणको लागि तपाईँ खाना बनाउँदै हुनुहुन्छ। खाना बनाउने क्रममा तपाईँको सजगता खाना बनाउनतिर लाग्यो भने तपाईँ वर्तमानमा अभ्यास गर्नुहुन्छ। तपाईँको मन, तपाईँको ध्यान त्यहाँ केन्द्रित हुन्छ, जसले गर्दा तपाईँको मनलाई स्थिर बनाउन सहयोग पुग्दछ। भगवान कृष्णले भन्नुहुन्छ, अशान्त मन हुने कारण फलको इच्छा, अत्यधिक फल प्राप्तिको लागि गरिने क्रियाकलाप र फलको इच्छा, आसक्ति। कृष्णले गीतामा भन्नुभएको छ, हे अर्जुन, तिमी कर्म गर, फलको अपेक्षा नगर। जब तिमी फलको अपेक्षा गर्दछौ, तिम्रो मन अशान्ति हुन्छ, तिमी परिवर्तन हुन सक्दैनौ, तिमीले आफ्नो आत्मिक शक्तिलाई चिन्न सक्दैनौ, बुझ्न सक्दैनौ, तिमी को हौ चिन्न सक्दैनौ। कर्म गर्दै जाऊ, फल कस्तो प्राप्त हुन्छ धेरै चिन्तित नबन। काम गर्न नछोड, त्यसबाट प्राप्त हुने फलमा सन्तुष्ट हुन सिक भनेका छन्। कारण भयो फलको इच्छा। अब त्यसलाई कसरी चाहिँ हामी बिस्तारै हाम्रो अभ्यासमा लान्छौँ त? अभ्यास र वैराग्यता, विभिन्न यौगिक अभ्यास, शरीरलाई सन्तुलन राख्न यौगिक अभ्यास, दिनचर्याको अभ्यास, सजगताको अभ्यास गर्नु जरुरी छ। वैराग्यता पनि भन्नुभएको छ। वैराग्यता भन्ने बित्तिकै हामीले के बुझ्दछौँ भने हामी घर, परिवार, समाज, इष्टमित्र सम्पूर्ण कुराबाट बाहिर जाने, टाढा जाने भनेर बुझिरहेका छौँ। त्यो होइन। त्यो बुझाइ तपाईँले राख्नुभयो भने गलत बुझ्नुभयो। वैराग्यता भनेको आसक्ति नहुनु, नलोभिनु, तिमीसँग जे छ त्यसमा सन्तुष्ट हुनु, कर्म गर्नु र कर्मको फलको अपेक्षा नगर्नु, त्यसलाई वैराग्यता भनेर बुझ्न सकिन्छ। कबीरले भन्नुभएको छ, महापुरुष कबीरले भन्नुभएको छ, मन अशान्ति हुने कारण बाह्य भड्काप, मत्त हात्ती भन्नुहुन्छ उहाँले, अर्थात् माया मोह। जब माया मोहले हामीलाई घेर्दछ, परिबन्धमा राख्दछ, हाम्रो मन शान्त हुन सक्दैन। शान्त मनको लागि माया मोहबाट अलग रहनै पर्छ। कुनै पनि वस्तुलाई माया नगर्ने भन्न खोज्नु भएको हो त? त्यो पनि होइन। अत्यधिक माया, लोभ, आसक्ति, बाहिरी संसारमा अस्तित्व खोज्ने, संसारै बाहिरी संसारै हाम्रो अस्तित्वको पूर्णता हो भनेर खोज्ने, त्यसमै दौडिने, त्यो प्रति धेरै आसक्ति हुनुलाई बाह्य भड्काप भनेर बुझिन्छ। त्यसको लागि कबीरले भन्नुभएको छ, त्यो निराकरण गर्नको लागि, त्यसलाई अभ्यास गर्नको लागि, मनलाई स्थिर बनाउनको लागि आन्तरिक गतिविधिमा ध्यान देऊ। शरीरमा चल्ने श्वासप्रति ध्यान देऊ। शरीरमा हुने रक्त सञ्चार कसरी सञ्चालित भएको छ त्यतातिर ध्यान देऊ। तपाईँले खाएको खाना कसरी रगत बन्दछ त्यतातिर ध्यान देऊ। ती खाना ठिक थियो थिएन त ध्यान देऊ भनेर भन्नुभएको छ। जेपी अग्रवालले भन्नुहुन्छ, मन अशान्ति हुने कारण अहङ्कार र अज्ञानता। अहङ्कार सम्झनुहोस्, अहङ्कारले के बनाउँछ मानिसलाई? अहङ्कारले म हुँ, म नै हुँ सर्वेसर्वा, मबाट मात्रै हुन्छ, म बाहेक केही छैन, मैले नै हो भन्नेतिर लैजान्छ, जसले मनमा विकार विचारहरूलाई भरिपूर्ण बनाइदिन्छ र मनलाई स्थिर हुन दिँदैन। त्यसको निराकरणको लागि जेपी अग्रवाल भन्नुहुन्छ, ब्रह्म ज्ञान प्राप्त गर्नुपर्दछ। अर्थात् संसारमा जुन ब्रह्माण्ड जसरी निर्माण भएको छ, त्यसै गरी हाम्रो शरीर पनि ब्रह्माण्डीय तत्त्वको अंशबाट निर्माण भएको छ। जल, पानी, जल, हावा, आकाश, पृथ्वी, तेज ब्रह्माण्डका यी पञ्चतत्त्व हुन्। कल्पना गर्नुहोस्, तपाईँका शरीर पनि यी पञ्चतत्त्वबाटै निर्मित छन्। यी पञ्चतत्त्वलाई हामी शरीरभित्र खोज्ने र अनुभव गर्ने गर्यौँ भने हाम्रा मनलाई स्थिर बनाउन सकिन्छ। शान्तिको बाटो, हामी शान्तिको बाटोको खोजीमा दौडिरहेका छौँ। जे जति कार्य गर्छौँ शान्ति प्राप्तिकै लागि गरिरहेका हुन्छौँ। शान्ति किन प्राप्ति गर्न खोज्छौँ हामीले? मनलाई स्थिर बनाउन। मन स्थिर किन बनाउन खोज्छौँ हामीले? आफ्नो आत्मिक शक्तितिर फर्किन, अर्थात् आफ्नो आत्मिक शक्तिलाई चिन्न, आफ्नो अस्तित्वलाई बुझ्न र अनुभव गर्न, ईश्वरलाई प्रत्यक्ष रूपमा प्राप्त गर्न। त्यसको लागि त तपाईँले शान्तिको ढोका खोल्नै पर्छ, मनलाई स्थिर बनाउनै पर्दछ। यदि तपाईँले आफ्नो मनलाई स्थिर बनाउन सक्नु भएन भने तपाईँको शान्तिको ढोका खुल्दैन। जब तपाईँ शान्तिको ढोका खोल्न सक्नुहुन्न, तपाईँले खोजेका भगवान प्राप्त गर्न सक्नुहुन्न। तपाईँले खोजेको तपाईँभित्रको शक्ति तपाईँले चिन्न सक्नुहुन्न, तपाईँले बुझ्न सक्नुहुन्न। त्यसैले हामीले ढोका खोल्नै पर्छ। यसको लागि अभ्यास जरुरी छ।
हामीलाई भगवानले ढोका खोलिदिन्छन् भनेर हामी भगवानको भरमा परिरहेका हुन्छौँ। भगवान त तपाईँ आफैसँग छ त, भगवान कुन भगवानलाई तपाईँ भर गरिरहनु भएको छ? त्यो भगवानको खोजी गर्नुहोस्, त्यो ईश्वरको खोजी गर्नुहोस्, त्यो शक्तिको खोजी गर्नुहोस् जसलाई तपाईँको शरीर चलाइरहेको छ, जसले तपाईँको शरीर चलाइरहेको छ। त्यो शक्तिको खोजी मात्र होइन, त्यो शक्तिलाई अनुभव गर्नुहोस्। तब मात्र तपाईँले स्थायी आनन्द प्राप्त गर्न सक्नुहुनेछ। मार्गहरू प्रशस्त छन्। स्थिर मन बनाउनको लागि मार्गहरू प्रशस्त छन्। विभिन्न महापुरुषले विभिन्न भनाइहरू राख्नुभएको छ, विभिन्न दर्शनमा विभिन्न कुराहरू उल्लेख गरिएका छन्। सर्वप्रथम तपाईँले मनलाई स्थिर बनाउनको लागि, शान्त बनाउनको लागि अज्ञानताबाट ज्ञानतर्फ जानै पर्छ। तपाईँसित धेरै कुराको अज्ञानता छ। अस्थायी कुराहरूलाई तपाईँ स्थायी भनेर बुझिरहनु भएको छ। तपाईँसित स्थायी वस्तु त त्यो छ जुन हो तपाईँको अस्तित्व, जसको मृत्यु छैन, जसको आकार छैन, जसलाई हामी देख्न सक्दैनौँ तर अभ्यासबाट अनुभव गर्न सक्छौँ। सांसारिक यात्रामा सबै कुरा अस्थायी हुन्। तपाईँ अस्थायी हो, तपाईँको शरीर अस्थायी हो, तपाईँको परिवार अस्थायी हो, तपाईँको पेसा अस्थायी हो, तपाईँको धन सम्पत्ति सबै अस्थायी हो। स्थायी के हो त? स्थायी हो तपाईँको अस्तित्व। हामी त्यो भ्रमबाट मुक्त हुनुपर्छ। अस्थायी वस्तुलाई स्थायी भनेर बुझ्यौँ भने हामी मनलाई स्थिर गर्न सक्दैनौँ। अर्को भ्रम हामीमा छ, हामीले शरीर मात्र देख्यौँ, आत्मालाई देखेनौँ। हाम्रो शरीरलाई हामी दिनमा कति पटक सरसफाइ गर्छौँ, शरीरका हरेक अङ्गहरू के भयो कसो भयो भनेर हेर्छौँ, तर हामी भित्र भएको एउटा शक्ति जसलाई आत्मा भन्छौँ, हामी हाम्रो अस्तित्व भन्छौँ, त्यसलाई कहिले निहाल्ने प्रयत्न गरेनौँ, जसले तपाईँको शरीरलाई सञ्चालन गरिरहेको छ। तपाईँका शरीरभित्र हुने हरेक गतिविधिलाई व्यवस्थापन, सन्तुलित र नियन्त्रण गरिरहेको छ। त्यसलाई चिन्ने अभ्यास हामीले गरेनौँ, त्यसलाई बुझ्ने अभ्यास हामीले गरेनौँ, त्यसलाई प्रत्यक्ष अनुभव गर्ने अभ्यास हामीबाट भएन। तब हाम्रो मन अस्थिर रहिरह्यो। अस्थिर मनले हाम्रो आत्मिक शक्तिलाई प्राप्त गर्न सक्दैन, जुन हामीले बारम्बार उल्लेख गरेका छौँ। यो नै मूल मन्त्र हो। हामी स्थायी शान्तिको लागि, स्थायी आनन्दको लागि, मोक्ष प्राप्तिको लागि, आफ्नो अस्तित्वको खोजीको लागि मन स्थिर हुनुपर्दछ। स्थिर मनले तपाईँको आत्मातिर मन जान्छ, आत्मा स्थिर छ। त्यही स्थिर भएपछि तपाईँको मिलन परमात्मासँग हुनेछ। हामी आकाशलाई हेरौँ, त्यो स्थिर छ, शान्त छ, सुन्दर छ। तपाईँ भित्र भएको आत्मिक शक्ति पनि स्थिर छ। त्यो स्थिरतातिर जान नसक्नु भनेको मनको कारण हो, मन विशुद्ध भएको कारण हो। विशुद्ध मनलाई शुद्ध बनाउन जरुरी छ। सत्य बाहिर खोज्यौँ, भित्र कहिले हेरेनौँ। हामी संसारमा जे जति वस्तुहरू देख्छौँ त्यसमा सत्यको खोजीमा दौडिरहेका छौँ, तर सत्य भित्र छ, स्थिरमा छ। हामीले तपाईँहरूसँग कुराकानी गर्दा गर्दै यसलाई क्रमशः राख्दै कुराकानी गर्दा गर्दै हामी आज तपाईँहरूको बिचबाट छुट्टिनुपर्ने बेला आएको छ। प्राविधिक मित्रले आजको समय सकिएको सङ्केत गरिसक्नु भएको छ। अर्को हप्ता हामी यसै श्रृङ्खलालाई जोड्नेछौँ। यति बेलासम्म रेडियो लाङटाङ 90.3 मेगाहर्ज सुनिदिनु भएकोमा, आत्मदीप कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा सहयोग पुर्याउनुहुने प्राविधिक मित्र सन्दीप खड्कालाई पनि हार्दिक धन्यवाद दिँदै आजको दिन तपाईँको शुभ रहोस्, हरेक पलहरू शुभ रहोस्। अर्को हप्ता शनिबार हामी 8:15मा अवश्य तपाईँहरू बिचमा उपस्थित हुनेछौँ। रेडियो लाङटाङ सुन्दै गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहन्छु। सबैको शुभ रहोस्, सबै पलहरू शुभ रहोस्। हरि ओम।